प्रदेश सरकारमा सत्ता साझेदारी गरिरहेका नेपाली कांग्रेस र एमाले बीच विवाद उत्पन्न। सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्त, कर्णालीमा कांग्रेसका मन्त्रीद्वारा राजीनामा। आगामी आर्थिक वर्षलाई कानून सुधार र निर्माण वर्ष घोषणा गर्ने सरकारको तयारी। संशोधन सहितका 166वटा विधेयक सूची संसदलाई बुझाइयो। पाकिस्तान प्रशासित कश्मीरमा दुई समूहबीच झडप, 9 जनाको मृत्यु, एक दर्जन बढी घाइते। र नेपाली महिला टोली अन्डर-19 प्रिमियर कपको सेमिफाइनलमा प्रवेश, एसिया कपमा समेत छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
आपसी समझदारी गर्दै प्रदेश सरकारमा सत्ता साझेदारी गरिरहेका नेपाली कंग्रेस र एमाले बीच विवाद उत्पन्न भएको छ। प्रदेश सरकारको बजेटको सन्दर्भमा दुई दलबीच विवाद उत्पन्न भएको हो। विवादकै बीच सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले एमालेका 4 मन्त्रीलाई बर्खास्त गरेका छन्। पदमुक्त हुनेमा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा कार्की, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला देवी साउद छन्। बजेटलाई लिएर सत्तारूढ दुई दलबीच खटपट चलिरहेको थियो। एमाले आफै सहभागी सरकारले ल्याएको बजेट अस्वीकार गरेका थिए। एमाले सांसदले खर्च कटौतीको प्रस्ताव समेत दर्ता गराएका थिए। एमालेसँग विवाद भएपछि सुदूरपश्चिम प्रदेश सरकार नयाँ सत्ता समीकरण अनुसार पुनर्गठन हुने भएको छ। सरकार पुनर्गठनबारे मुख्यमन्त्री कार्यालयले छलफल अघि बढाएको जनाएको छ। बजेट पारित गर्न 2 दिन बाँकी रहँदा प्रदेशको विवाद भने केन्द्रसम्म आइपुगेको छ। मुख्यमन्त्री शाहले कंग्रेस सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत बजेटको उल्झन र एमालेसँगको विवादबारे जानकारी गराएका थिए।
यसैबीच कर्णाली प्रदेश सरकारमा कांग्रेसबाट सरकारमा सहभागी भएका 4 जना मन्त्रीले राजीनामा बुझाएका छन्। प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले मुख्यमन्त्री यामलाल कँडेल समक्ष सामूहिक राजीनामा बुझाएका हुन्। उनीहरूले राजीनामा दिए पनि स्वीकृत भने भइसकेको छ। राजीनामा बुझाएर मार्ग प्रशस्त गरेको सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताए। प्रदेश सरकारमा कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा राज्य विक्रम शाह, सामाजिक मन्त्रीमा घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जामा विजया बुढा र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी सहभागी थिए। यसैबीच नेपाली कांग्रेस सातै प्रदेशमा एमालेसँगको सत्ता सहकार्य अन्त्य गर्ने निष्कर्षमा पुगेको छ। पार्टीभित्र एमालेसँगको समीकरण तोडेर नयाँ राजनैतिक विकल्प खोज्ने कसरत समेत सुरु भएको छ। स्रोतका अनुसार कांग्रेस नेतृत्वले एमालेसँग सहकार्यलाई निरन्तरता दिन नसकिने निष्कर्ष निकालेको हो। त्यसका दुई मुख्य कारणमा गत वर्षको जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा कुरा नमिल्नु र प्रदेश सरकारमा एमालेको व्यवहारप्रति कांग्रेस असन्तुष्ट हुनु रहेको मुख्य कारण रहेको एक नेताले बताए। कांग्रेसले अब सातै प्रदेशमा सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेको स्रोतले जनाएको छ। त्यसपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग हुने समझदारीका आधारमा प्रदेश सरकारको नयाँ रणनीति तय गरिनेछ।
सरकारले आगामी आर्थिक वर्षलाई कानून सुधार र निर्माण वर्ष घोषणा गर्ने तयारी गरेको छ। आगामी आर्थिक वर्षमा 160 भन्दा बढी कानून निर्माण र सुधार गर्ने गरी सो तयारी गरेको हो। कानून मन्त्री सविता गौतमले प्रतिनिधि सभाको बैठकमा बोल्दै त्यसबारे जानकारी गराएकी हुन्। उनले भनिन्,
प्रचलित कानूनको सुधार तथा नयाँ कानून निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानून बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84 लाई कानून सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ। साथै प्रचलित कानूनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्चस्तरीय कानून सुधार समिति गठन गर्ने तयारी पनि भइरहेको छ।
कानून मन्त्रालयले आगामी आर्थिक वर्षमा निर्माण गरिने 166 विधेयकको सूची संघीय संसदमा बुझाएको छ। मन्त्रालयसँग परामर्श गरी विधेयकको सूची तयार पारिएको मन्त्री गौतमले बताइन्।
सम्बन्धित मन्त्रालयसँग भएको छलफलका आधारमा आर्थिक वर्ष 2083-84 का लागि संघीय संसदमा पेश गरिने विधेयकको संख्या 166 कायम गरी सो प्राथमिकता क्रमसहितको कार्यतालिका आजै संघीय संसदमा पठाइएको र प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई समेत आजै सूची बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छु। कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ।
कानून निर्माणमा सरकार र संसदले प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला कानून सुधार तथा निर्माण वर्ष घोषणा गर्न लागि हो। त्यसका लागि मन्त्रालयले 9 बुँदे कार्ययोजना तयार समेत पारेको छ। त्यस्तै तर्जुमा गरिएको विधेयकको अवस्थाबारे बुझ्न संयन्त्र बनाउन तयारी भएको मन्त्री गौतमले जानकारी दिइन्।
आगामी आर्थिक वर्ष कानुन सुधार वर्ष भएको हुँदा कार्यतालिकामा उल्लेख भएको भन्दा थप विधेयकहरू समेत पेश हुन सक्ने भएकाले कार्यतालिकामा समावेश गरेका विधेयक बाहेक अन्य कुनै विषयमा तत्काल विधेयकको मस्यौदा तर्जुमा गर्नुपर्ने अवस्था आएमा विधायन ऐन 2081 को दफा 3 को उपदफा 5 बमोजिम विधेयकको मस्यौदा तर्जुमा गरी संघीय संसदमा पेश गरिने तथा आवश्यकताका आधारमा विधेयकको प्राथमिकता समेत हेरफेर हुन सक्ने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। संघीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्नमेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु।
कानून मन्त्रालयले आम नागरिकबाट प्राप्त सुझावलाई अध्ययन, विश्लेषण तथा सरोकारवालासँग छलफल गरी कानून संशोधन तथा नयाँ कानून निर्माण प्रक्रियामा समावेश गर्ने भएको छ। अहिलेसम्म 400वटा सुझाव प्राप्त भएको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
समस्याग्रस्त घोषणा गरिएका सहकारी संस्थाका बचतकर्तालाई रकम फिर्ता गर्ने प्रक्रिया सुस्त गतिमा अघि बढेको छ। पछिल्ला 2 महिनामा 10वटा समस्याग्रस्त सहकारीका 1754 जना बचतकर्ताले मात्रै करिब 2.5 करोड रुपैयाँ फिर्ता पाएका छन्। सरकारले चक्रिय कोष मार्फत रकम वितरण गरिरहेको भए पनि वितरण प्रक्रिया न्यायोचित नभएको भन्दै सहकारी पीडितले असन्तुष्टि जनाएका छन्। कान्तिपुर कर्मी प्रकृति दाहालले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अनुसार संघीय सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी व्यवस्थापन गरिरहेको छ। जसअनुसार समितिले ती सहकारीका ऋण असुली र बचत फिर्ताको काम गर्दै आएको छ। सोही क्रममा सरकारले अध्यादेश मार्फत सरकारी ऐन संशोधन गरेपछि बचत फिर्ताका लागि चक्रिय कोष स्थापना गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सञ्चालन गर्ने सो कोषमा पछि शोध भर्ना हुने गरी सरकारबाट प्राप्त र संस्थाहरूबाट असुली भएको रकम राखिन्छ। सोही रकमबाट क्रमिक रूपमा रकम फिर्ता गरिरहेको सहकारी व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराम आचार्यले बताए। उनका अनुसार असाढ 15 सम्म 141 जना बचतकर्ताको 1,79,57,000 बराबरको बचत मिलान गरिएको छ। यस्तै गएको 2 महिनामा सहकारीका 154 जना ऋणीबाट 4,32,82,000 कर्जा असुली भएको समितिले जनाएको छ। सो अवधिमा बचत फिर्ता र बचत मिलान गरी कुल 1895 जना लाभग्राहीको 4,43,48,000 बराबरको रकम व्यवस्थापन गरिएको समितिले जानकारी दिएको छ। कुनै व्यक्तिको एउटै सहकारीमा बचत छ र उसले त्यहाँबाट ऋण पनि लिएको छ भने उसले तिर्नुपर्ने र लिनुपर्ने बीचको हर हिसाब मिलानलाई बचत मिलान भनिन्छ। सहकारी पीडितहरू भने सरकारले न्यायोचित ढंगले बचत फिर्ता नगरेको गुनासो गर्छन्। अहिले समितिले 10,000 रुपैयाँसम्म बचत भएका साना बचतकर्तालाई मात्र प्राथमिकतामा राखेर रकम फिर्ता गरिएको दावी गरे पनि वितरण प्रक्रियामा अधिकांश सहकारी पीडित असन्तुष्ट रहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय अध्यक्ष कुशलव केसीले बताए। उनले भने, सहकारी पीडितको चित्त बुझेको छैन, बचत फिर्ता प्रक्रिया न्यायोचित छैन, व्यक्तिगत रूपमा पनि धेरैलाई अन्याय गरिएको छ। जति रकम उपलब्ध हुन्छ त्यसमा सबै बचतकर्ताको समान हक हुन्छ, त्यसैले सबैलाई पुग्ने गरी समान ढंगले वितरण गर्नुपर्दछ।
कसैलाई 100% रकम दिइए पनि कतिपयले कति पनि नपाएको उनले बताए। स्पष्ट आधार र मापदण्ड बिनै रकम वितरण गरिएको दावी गर्दै उनले भविष्यमा रकम अपुग भए त्यसको जिम्मेवारी नीति बनाउने र निर्देशन दिने निकायले लिनुपर्ने बताए। गत जेठ पहिलो सातादेखि असाढ 15 सम्म पैसा फिर्ता पाउने 10वटा सहकारी संस्थाका बचतकर्ता मध्ये सबैभन्दा धेरै शिव शिखर बहुउद्देश्यीय सहकारी संस्थाका छन्। यो संस्थाका 869 जना बचतकर्ताले 32,66,000 रुपैयाँ फिर्ता पाएका छन्। यस्तै कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाका 215 जना बचतकर्तालाई 9,89,716 रुपैयाँ र तुलसी बहुमुखी सहकारी संस्थाका 158 जना बचतकर्तालाई 20,53,768 रुपैयाँ 70 पैसा फिर्ता गरिएको छ। लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाका 349 जना बचतकर्तालाई 1,62,000, कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाका 88 जना बचतकर्तालाई 5,13,000, गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीका 26 जनालाई 1,40,000, ओरिएन्टल कोअपरेटिभका 23 जनालाई 1,42,000, हाम्रो सगरमाथा बहुउद्देश्यीय सहकारीका 13 जनालाई 43,932 फिर्ता गरिएको छ। पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 7 जनालाई 41,465 रुपैयाँ र नागरिक कल्याण बहुउद्देश्यीय सहकारी संस्थाका 6 जनालाई 37,019 रुपैयाँ बचत फिर्ता गरिएको समितिको तथ्याङ्क छ। समितिले गत वैशाखमा 77 जना ऋणीबाट 3,40,08,000 र जेठमा 53 जना ऋणीबाट 1,27,73,000 असुली गरेको छ। असाढ 15 सम्म 24 ऋणीबाट 23,31,917 रुपैयाँ कर्जा असुल गरिएको समितिले जनाएको छ। समस्याग्रस्त सहकारीको पैसा फिर्ताका लागि सरकारले चक्रिय कोष स्थापना गरेको छ। सुरुमा गत वैशाखमा सरकारले 25 करोड़ रुपैयाँ र संस्थाहरूको बचत तथा असुली मार्फत संकलित 35 करोड़ गरी 60 करोड़ रुपैयाँ संकलन भएको थियो। सो रकम पछि शोध भर्ना हुने गरी कोषमा राखिएको छ। सोही कोषबाट समितिले बचतकर्तालाई रकम फिर्ता दिइरहेको हो। हालसम्म संघीय सरकारले 23 सहकारी संस्थालाई मात्र समस्याग्रस्त घोषणा गरेको छ। तीमध्ये थोरै रकम रहेका 3वटा सहकारीका बचतकर्ताको रकम यसअघि नै राफसाफ भइसकेको छ। बाँकी 20 सहकारीका बचतकर्ता मध्ये असाढ 15 सम्म 10 सहकारीका बचतकर्तालाई रकम फिर्ता गरिएको हो। समस्याग्रस्त सहकारीमा 25,000 भन्दा कम बचत रहेका बचतकर्ता 17,000 र 25,000 देखि 50,000 सम्मका 9,000 बचतकर्ता छन्। ती समेत गरेर 1 लाख सम्मका बचतकर्ता 36,522 र 1 लाखदेखि 5 लाखसम्मका 21,619 बचतकर्ताको रकम फिर्ता गर्नुपर्नेछ। 5 लाख भन्दा बढी बचत रहेका 18,303 जना छन्।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगको नाममा दोस्रो पटक अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन भएको आयोगको नाममा आज दुईवटा मुद्दामा एकैपटक अन्तरिम आदेश जारी भएको हो। यसअघि अधिवक्ता प्रेमराज सिलवालको मुद्दामा अन्तरिम आदेश जारी गरेको सर्वोच्चले दोस्रो पटक पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोप बहादुर सिंह र अधिवक्ता मणिराम उपाध्यायले दर्ता गरेको रिटमा अन्तरिम आदेश जारी गरेको हो। पूर्व न्यायाधीश फोरमका तर्फबाट सिंहले पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नमिल्ने दावी गर्दै रिट दायर गरेका थिए। उपाध्यायले भने सम्पत्ति छानबिन आयोगले सर्वोच्चको आदेशपछि अर्को सूचना जारी गर्दै बहालवाला न्यायाधीश र सैनिक अधिकारी बाहेकको हकमा सम्पत्ति विवरण बुझाउनु पर्ने भन्दै सूचना जारी गरेपछि रिट दायर गरेका थिए। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले आज दुईवटै रिटमा अन्तरिम आदेश जारी गरेको हो।
समुद्री सतहदेखि 4000 मिटर उचाइमा रहेको रुकुम पश्चिमको चुङ्ग्री बोकीमा बर्खाको हरियाली र रङ्गीचङ्गी फूलसँग रमाउन जानेको संख्या बढ्दो छ। तर पछिल्लो समय सो स्थानमा जाने पर्यटकले जथाभावी फोहोर फाल्ने गर्दा प्लास्टिक र सिसाजन्य फोहोर जम्मा हुन थालेको छ। यसरी फोहोर गर्दा भेडा बाख्रा र गाईबस्तुको स्वास्थ्यमा असर पर्ने गरेको स्थानीयको गुनासो छ। थप जानकारीसहित सहकर्मी महेश केसीको रिपोर्ट।
केही वर्ष यता रुकुम पूर्वको चर्चित पर्यटकीय स्थल बनेको छ चुङ्गरी बुकी अर्थात् चौरी बुकी। यो क्षेत्रमा घुम्न आउनेको संख्या बढिरहेको छ। बर्खा सुरु भएसँगै हुने हरियाली र रङ्गीचङ्गी फुलसँग रमाउन यो याममा पर्यटक आउने गरेका छन्। तर पछिल्लो समय यहाँ आउनेले जथाभावी फोहोर फाल्ने गर्दा प्लास्टिक र सिसाजन्य फोहोर जम्मा हुन थालेको छ। भूमे गाउँपालिका 1 र पुथा उत्तरगङ्गा गाउँपालिका 11 को सीमा क्षेत्रमा पर्ने यो बुकी पाटन समुद्री सतहदेखि करिब 4000 मिटर उचाइमा छ। यो सिजनमा यहाँ घुम्न आउनेको सङ्ख्या दिनदिनै बढिरहेको स्थानीय पर्यटन व्यवसायी दिलचन बुढा बताउँछन्। बिदाको दिनमा यहाँ निकै चहल पहल हुने गरेको उनले बताए। खास गरी शनिबार र आइतबार त यो बाटो खाली नै हुँदैन, एकै दिनमा हजारौं घुम्न आउनुहुन्छ दिलचन भन्छन्। केहीले पुरै पिकनिक खाने शैलीमा आउने अनि विभिन्न खानपिन र ड्राई फ्रुट समेत उतैबाट बोकेर ल्याई त्यसको फोहोर असरल्ल छाडेर हिँड्ने गरेका कारण समस्या भएको छ। वस्तुभाउको चरीचरणका लागि एक महत्त्वपूर्ण स्थलका रूपमा समेत रहेको यो ठाउँमा यसरी फोहोर गर्दा भेडा बाख्रा र गाई वस्तुको स्वास्थ्यमा असर पर्ने गरेको स्थानीय नन्दु बुढाले बताए। टाढा टाढाबाट हाम्रो लेक घुम्न आउनुहुन्छ, खुसी लाग्छ, तर उहाँहरूले फोहोर गरिदिनाले निकै गाह्रो भइरहेको छ। जथाभावी फालिएका प्लास्टिक हाम्रा वस्तुभाउले खान्छन् अनि बिरामी पर्छन्। पोहोर साल त केही भेडा समेत मरे, उनले भने। प्लास्टिकसँगै सिसा पनि छोड्ने गरेका कारण हामीलाई बिझाउँछ र ठाउँलाई पनि असर गरिरहेको छ। चुङ्गुरी बुकीमा हुने यस प्रकारको फोहोरलाई व्यवस्थापन गर्न आफूहरूले सकेको कोसिस गरिरहे पनि सम्भव नभएको पर्यटन व्यवसायी दिलचन बताउँछन्। पर्यटक स्वयंले सचेत हुनुपर्ने र स्थानीय सरकारले पनि फोहोर व्यवस्थापन गर्नका लागि कडाई गर्नुपर्ने उनको भनाइ छ। स्थानीय धनकुमार पुनले आफूहरूले चुङ्गुरी बुकीमा फोहोर नगर्न अनुरोध गर्नेदेखि त्यहाँ हुने फोहोरलाई व्यवस्थित गर्ने काम गरेको बताए। पर्यटकको सङ्ख्या बढ्नु सबैका लागि सुखद भए पनि आफूले गरेको फोहोरको व्यवस्थापन स्वयंले गर्नुपर्ने जिम्मेवारीबाट भने पर्यटक पन्छिएको भन्दै उनले यस प्रकारको चेतना फैलाउनु पर्ने बताए। भूमे एकका वडाध्यक्ष मनकाजी पुनले गाउँपालिकाका तर्फबाट सकेको कोसिस गरिरहे पनि परिणाम आउन नसकेको स्वीकारे। हामीले पालिकाका तर्फबाट वन डिभिजन र अन्य सरकारवालालाई यसको सरसफाई र व्यवस्थापनका लागि अनुरोध गरेका छौँ। उनले भने बजेटको अपर्याप्तताका कारण ठूलो काम गर्न भने सकिएको छैन। आगामी दिनमा यहाँको आवागमनलाई सहज र फोहोरको उचित व्यवस्थापन गर्नका लागि काम गर्नुपर्छ भनेर पालिकामा छलफल गरिरहेका छौँ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पूर्व।
विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले पौडेललाई 15.5 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर गरेको हो। गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा न्यायाधीशहरू सुदर्शन देव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले 2.5 वर्ष कैदको फैसला पनि सुनाएको छ। अकुर्त सम्पत्ति आर्जनमा 2 र पदीय जिम्मेवारीका कारण थप 6 महिना कैदको फैसला विशेषले सुनाएको हो। पौडेललाई अकुर्त सम्पत्ति आर्जन र घुस गरी 2 मुद्दामा दोषी ठहर गरेको हो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। 3 दिनदेखि अवरुद्ध नेपाल चीन सीमा जोड्ने तातोपानी नाका आज पनि सञ्चालनमा आउन सकेको छैन। सोमबार लिपिङमा पहिरो खस्नुका साथै इको र डाक्लाङ क्षेत्रमा भाँसिएको सडक मर्मत नहुँदा कोदारी सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको हो। नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घका कार्यसमिति सदस्य राजेश भण्डारीका अनुसार लिपिङ र डाक्लाङ क्षेत्रमा सडक खोले पनि इकोमा सडक भाँसिएकाले आवागमन ठप्प छ। त्यसका कारण पहिरो पारी स्याउ, सुन्तला, अदुवा, रेडिमेड सामान, उपकरण लगायतका सामग्री बोकेका करिब 150 कन्टेनर रोकिएका छन्। गत 27 असारसम्म नियमित सञ्चालनमा रहेको तातोपानी नाका यस वर्षको पहिलो वर्षाकै कारण ठप्प भएको हो। 2 दिनको वर्षापछि सीमा क्षेत्र लिपिङमा पहिरो खसेको छ भने वर्षेनी समस्या दोहोरिने इको क्षेत्रमा सडक भोटेकोशी नदीतर्फ बगेको छ। लामो समयपछि नियन्त्रणमा आएको डाक्लाङ पहिरो पनि पुनः सक्रिय बनेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तान प्रशासित कश्मीरमा दुई समूहका समर्थक र सुरक्षा निकायबीच भएको झडपमा 9 जनाको मृत्यु भएको छ भने एक दर्जन भन्दा बढी घाइते भएका छन्। हिंसात्मक घटनामा 7 जना सर्वसाधारण र एक अर्धसैनिक बलका सदस्य र एक प्रहरीको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। गत जुन महिनामा स्थानीय सरकारले आतंकवादी सम्बन्धी कानूनमा स्थानीय एक समूहलाई प्रतिबन्ध लगाएपछि विवाद बनेको समाचारमा उल्लेख छ। पछिल्लो केही साता यता भएका प्रदर्शनकारी र प्रहरीबीच भएका झडपमा सरकारी तथ्याङ्क अनुसार हालसम्म 22 जनाको मृत्यु भइसकेको छ। आर्थिक सुधार तथा सुशासनको माग गर्दै आएको संयुक्त आवामी एक्सन कमिटिका समर्थकहरूले सरकारी चेतावनीको बेवास्ता गर्दै क्षेत्रीय राजधानी मुजफ्फराबादमा मार्च गर्ने घोषणा गरेका थिए। यद्यपि सरकारी निकायलाई सोही समूहलाई प्रतिबन्ध लगाएपछि समस्या उत्पन्न भएको बताइएको छ। सरकारले आफूहरूलाई आतंकवादी भन्दै आन्दोलन दबाउन खोजेको सो समूहको आरोप छ। सोही समूहको अग्रसरतामा एक महिनाभन्दा बढी समयदेखि विभिन्न स्थानमा धरना तथा प्रदर्शन समेत हुँदै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला टोली अन्डर-19 क्रिकेट एसिया कपमा छनौट भएको छ। एसएससी अन्डर-19 महिला प्रिमियर कप क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्दै सेमिफाइनलमा पुगेपछि नेपाल एसिया कपमा समेत छनौट भएको छ। जापानले दिएको 87 रनको लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेटको क्षतिमा पूरा गर्यो। सावित्री धामी 41 रनमा अभिजित रहँदा कप्तान सोनी पाखरेन र साना प्रवीणले समान 18 रन बनाए। खेलमा टस जितेर पहिले ब्याटिङ गरेको जापान निर्धारित ओभरमा 86 रनमा अलआउट भएको थियो। नेपाल अब सेमिफाइनलमा युएईसँग खेल्नेछ। सेमिफाइनल खेल पर्सि शुक्रबार हुनेछ।
र फिफा विश्वकप फुटबल 2026 को दोस्रो सेमिफाइनलमा आज साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड आम्ने सामने हुँदैछन्। खेल नेपाली समयअनुसार आज राति 12:45 बजे सुरु हुनेछ। यस खेलको विजेताले उपाधिका लागि फाइनलमा स्पेनसँग प्रतिस्पर्धा गर्नेछ। अर्जेन्टिना लगातार दोस्रो विश्वकप उपाधि जित्ने लक्ष्यमा रहेको छ भने इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक विश्वकपको उपाधि उचाल्ने रणनीतिमा छ। यसअघि पहिलो सेमिफाइनलमा फ्रान्सलाई 2-0 गोलले हराउँदै स्पेनले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन हेर्न सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।